अहिले हामी कुस्मामा छौँ र राजकुमार दाई यहाँ बस्नु भएको छ। राजकुमार दाई, अब बिहान भइसकेको छ, अब हामी तपाईँको घर बेनी पुग्नलाई थोरै टाइम मात्र 1 घन्टाको बाटो हो होइन।
हजुर।
अब चाहिँ हामी घर पुग्छौँ छिटै। अनि कस्तो लागिरहेछ अब बिहान पनि भइसक्यो, तपाईँ हिजो रातभरि पनि सुत्नु भएको छैन, तपाईँ त रातभरि सुत्नु पनि भएको छैन दाई, साह्रो जान मन लागेर हो, साह्रो हो।
1.5 घन्टा जति लाग्छ अरे।
अनि तपाईँ त हिजो रुनु पनि भएको थियो, कहिले नरुने मान्छे यत्रो ऊ मान्छे हिजो रुनु पनि भएको थियो। अब घर जान पाउँदा होइन, हामी घर खोज्न हिँडिरहेका छौँ। काठमाडौँबाट, मोरङबाट काठमाडौँ आयौँ झन् नजिक, काठमाडौँबाट पोखरा आयौँ झन् नजिक भयो, पोखराबाट कुस्मा आयौँ झन् नजिक भयो। अब यहाँदेखि बेनी पुग्यो भने त घरै बेनी पुग्ने सायद तपाईँलाई त घर पुगेको जस्तो हुन्छ होला है त अब त
बेनी पुग्यो भने त्यस्तै लाग्छ।
है।
हजुर, त्यहाँ अब नदी किनारहरू सबै मैले जस्तो छ त्यस्तै यहाँतिरै मान्छेहरूलाई थाहा रहेछ नि त। तपाईँको भेटिन्छ भन्छ, यो पारी पनि धेरै रहेछ, तपाईँ अब यहाँबाट जानु 1-1.5 घन्टा लाग्छ, त्यो टेन्सन नमान्नु भनेर भन्नु।
ए यहाँको मान्छेहरूसँग पनि तपाईँ उठेर भेटिसक्नुभयो बिहान? के के सोध्नुभयो त यहाँको कुस्माका मान्छेहरूलाई, के के रहेछ तपाईँले भनेअनुसार ठाउँ साउँ के?
अघि बिहानदेखि म तपाईँलाई खुल्दुली भएर सोधेँ नि अघि उहाँ सरसँग त्यहाँ चप्पल लिनु भनेर जाँदा पनि त्यतातिर पनि बुझ्दाखेरि अब धेर छैन।
अनि तपाईँ आफ्नो बारेमा यस्तो यस्तो ठाउँ थियो, यस्तो यस्तो भनेर तपाईँले सोध्नुभयो कि सोध्नु भएन त यहाँको मान्छेलाई?
सोधेँ नि, त्यही सोधेर त अनि सेम मिल्नु गयो कि, त्यही कारणले मलाई त खुसी।
सबैलाई सोधिसक्नुभयो? ए त्यही भएर खुसी भएर खुसीले गदगद, अनुहार पनि एकदम खुसीको देखिरहेको छ, खुसी खुसी अनुहार देखिरहेको छु मैले आज। हिजो अलि न्याउरो परेको थियो किनभने घर भेटिन्न कि भनेर, यहाँ आज कुस्मामा आइसक्दा त है अलिकति आश पलाइरहेको छ होइन,
हो नि,
साह्रो खुसी हुनुहुन्छ। अनुहारको चमक त साह्रो छ दाइ आज तपाईँको। ओहो।
आयो नि होइन,
अब हामी चाहिँ केही समयमा अब यहाँदेखि कुस्मादेखि केही समयमा हिँड्छौँ। राजकुमार दाईलाई लगेर जानुपर्छ, मैले चाहिँ राजकुमार दाईलाई मैले नै लगेर जानुपर्छ। हाम्रो तिनजुरे टिमहरूको आफ्नो उहाँहरूको टिम हुनुहुन्छ र उहाँलाई मैले काठमाडौँदेखि चाहिँ दाई मैले काठमाडौँदेखि सँगै लिएर आएको छु नि तपाईँलाई होइन।
हो नि, यी बाइकै यही हो,
ए बाइक यहीमा दाई यहाँ बस्नुहुन्छ, म चाहिँ चलाउँछु अगाडि। अनि दाईलाई चाहिँ मैले काठमाडौँबाट सँगै लिएर आएको छु। काठमाडौँबाट पोखरा, पोखराबाट हामी कुस्मा हिजो साँझ आएर हिजो 8, 8:30, 9 समथिङ 9 बजिसकेको थियो, आएर हामी यहाँ बस्यौँ। र अब केही समयमा यहाँदेखि हामी जान्छौँ अनि दाईलाई लगेर दाईको केही कुरा पत्ता लागिसकेको छ, थोरै कुरा पत्ता लागिसकेको छ र यो हामीले अहिले चाहिँ गोप्य नै राखेका छौँ। केही हामीलाई आइसकेको छ कुराकानी। अब हामी केही समयमा दाईको घरमै जान्छौँ। सकेसम्म बाबा मम्मी दाई यस्तो हो आट्टा कति खुसी दाई, दाई धेरै खुसी हो।
आट्ट जाने हो नि, बिन्दास।
केही समयमा हामी दाईको घर गएर तपाईँहरूलाई ब्रेकिङ न्युज दिन्छौँ कि दाईको नागरिकता बन्ने भयो, दाईको बाबा मम्मी पनि भेटिनु भयो, सबैजनासँग भेट भयो भन्ने समाचार हामी तपाईँले त्यो न्युज पनि हामी दिन एकदम आतुर छौँ। किनभने हामीले गरिसकेको काम हामीले दाईलाई ल्याइसकेका छौँ र ल्याइसकेपछि हामी यो काम जसरी पनि कम्प्लिट गरेर, जसरी पनि भेटाएर, जसरी पनि खोजेर हामी जानुपर्ने हुन्छ। र हाम्रो दाई चाहिँ खुसीले गदगद सुत्नु भएन अरे राति। तपाईँ त सुत्नु भएन त, किन नसुत्नु भयो?
हजुर, मलाई
किन नसुत्नु भयो? सुत्नु पर्दैन राति, अब घर आउने भएपछि तपाईँ नउठ्नु के अरे नसुत्ने।
कहिले उज्यालो होला जस्तो लागेको,
ए कहिले उज्यालो होला र जाम्ला जस्तो भएको थियो?
कति 1-2 बजी त सुतेको के अरे।
ए 1-2 बजी सुत्नु भयो? निन्द्रै लागेन?
बिहान पनि 4, 3:30बाट होला उठेर हेरेको, यहाँ पसलै खुलेर नि त, फेरि तल गएर फेरि बसेँ।
निन्द्रै लागेन?
जब पसल खुलेपछि बाहिर
ल दाइलाई त निन्द्रै लागेन, अब के भन्नु, ए तनाव भयो त। दाइलाई त निन्द्रै लागेन त रातभरि, किन हो त यस्तो गर्ने? सुत्नु पर्दैन घर आयो भनेदेखि नसुती बस्दिने अनि तपाईँ?
खुसी भएर निन्द्रा नलाग्यो नि।
हाम्रो टिमकै बाइकमा हुनु, बाइकको छेउमा उभिनु भयो, उता घर जाने के अरे बेनी जाने बाटो पनि हेर्नु भएको छ है।
त्यति टाढाबाट अनि बच्चाहरू सबै छोडेर आएको भेट्छु होला भन्ने आश बोकेर अनि यहाँ अनि मैले भने जस्तो त्यो कुरा थाहा पाउँदाखेरि त निन्द्रा कहाँ लाग्छ त।
है भनेपछि तपाईँको याद आइरहेछ बिस्तारै बिस्तारै, जति जति ठाउँ यता आइरहेको छौँ त्यो सानोको कुराहरू याद आइरहेछ होइन दाइलाई?
हो,
त्यो भयो भने त अब हाम्रो अब दाइलाई जुन हजुर
अब यो बाटै तपाईँको यहाँतिरको भन्दाखेरि यो धेरै धेरै भएको छैन अरे क्या। यो पिच हुँदाखेरि यहाँ पहिला यहाँ सानो बाटो थियो अरे, हो त्यतिखेर यहाँ त ग्राभल थियो नि त, जिप चल्छ भनेर मैले सोद्धाखेरि हो अरे, पहिला जिप चल्थ्यो अरे कि।
त्यही भएर बेनीबाट यही बाटो हामी जिपमा चढेर अब यता कताबाट हो त्यो नाइट बसमा चढेर गएको छ नि, हो त्योहरू कुरा सोध्दै जाँदाखेरि पहिला त्यस्तो थियो अरे होइन। अनि अब यहीँकै होटलको उहाँ त अब रामेछापदेखि आएर यहाँ 25-26 वर्ष जस्तो भयो अरे यहाँ बसेकै। अनि उहाँहरूले थाहा पाउँदाखेरि यो पिच चाहिँ धेरै भएको छैन भएको, पहिला थियो भनेर भन्थे।
ए भनेपछि सानोमा जिपमा चढेर गएको तपाईँलाई याद छ है? यही बाटोमा सुइँ अलिअलि कुरा याद छ। त्यो त्यति बेला पिच थिएन, 35-40 वर्ष अगाडि हो। उहाँ 40 वर्षको हुनुभयो, उहाँ चाहिँ 5 वर्षमा जानुभएको हो। तर यो 35 वर्ष उहाँ भयो हराउनु भएको चाहिँ, तर 35 वर्ष अगाडिको कुरा है। 40 वर्ष त उहाँ तपाईँ हुनुभयो।
म हिजो बेलुका उता त्यो पाहाडहरू काठमाडौँभन्दा यता त्यो ठुल्ठुलो पाहाडहरू छ नि त, म कति हेरेँ त्यहाँनिर बेलुका राति कि त त्यो ठुल्ठुलो पाहाडहरू देख्दाखेरि यही बाटो हो भने मलाई त्यहाँ शङ्का लागेको थियो कि।
यहाँ पोखरा कटिसकेपछि
त्यो एउटा पुल तरेर आएको नि त हामी है।
शङ्का लाग्थ्यो। अब त घर आए जस्तो लागिरहेछ है, घर आएको जस्तो फिल भइसक्यो। अब त घर आइन्यो। अब दाइलाई घर लग्नु पर्यो। अनि दाइ यस्तो खुसीले गदगद हुनुहुन्छ, बिहानै उठेर चिटिक्क परिसक्नु भएको छ, जुत्ता सुत्ता लाएर घर जान रेडी।
अब
हामी रेडी भएकै छैनौँ, दाइ छिटो छिटो उठेर जुत्ता सुत्ता लाएर चटक्क परेर बसिसक्नु भएको छ, चिटिक्क भइसक्नु भयो है अब त
म त बिहानै नि कतिखेर बेनी बजार पुगौँ होइन।
है। कुस्माबाट बेनी कति बेला जाउँ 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 भइरहेछ है। ल मेरो दाइलाई आज हामी लगेर जसरी नै आज भोलि पर्सि जति दिन लागेर भए पनि दाइको यदि यहीँ हुनुहुँदो रहेछ भने यहीँ भेटा खोजेर, यदि यहाँबाट पनि बसाइ सरिसक्नु भएको रहेछ भने बसाइ सरेर हामी जानेछौँ। हामी दाइकोमा, दाइको घर गएर दाइको बाबा मम्मी भेटेर हुनुहुन्छ भने यदि होइन, नभए आफन्त भेटेर दाइको नागरिकताको पहल गरेर दाइलाई नागरिकताको व्यवस्था मिलाएर त्यसपछि फेरि दाइलाई लगेर हामी काठमाडौँ जानेछौँ। किनभने दाइको उता काठमाडौँमा पनि केही कामहरू बाँकी छ हामीले गरिदिनु पर्ने, र काठमाडौँ लगेर काठमाडौँ लगिसकेपछि दाइलाई सबै कुरा सेटलमेन्ट गराएर मात्र दाइसँग हामी छुट्टिन्छौँ है दाइ। सब कुरा सेटलमेन्ट मात्र गराएर हामी तपाईँसँग छुट्टिनेवाला छौँ। दाइ खुसीले गदगद हुनुहुन्छ यहाँ।
बेनी बाबु
दाइ अघि नै रेडी भइसक्नु भएको रहेछ, मैले अगाडि पनि देखाएँ। हामी रेडी नै भएको छैनौँ, हामी जस्तो हिजोको लुगा छ त्यस्तै लुगामा बसिरहेछौँ, किनभने अब एकछिनमा जानुपर्छ भनेर सबै कुरा गरेर। तर दाइ त अघि नै उठेर रेडी सेडी भएर है घर जाने हातुरीले बसिसक्नु भएको छ। दाइलाई अब फिक्स भइसक्यो घर पुगिन्छ भन्ने कुरा।
चट्ट चस्मा लगाएर सर बसेको छ, जाने हो।
चस्मा पनि लाएर हेर्नु अब, हेर्नु खुसीको सीमा नै छैन। जति सक्दो सबैजनालाई सेयर गरिदिनुहोस्।
सबैजनाले हेरिदिनु होला, देश विदेश भएको होइन, दाजुभाइ आमा बुवा
छिटो छिटो अझै सेयर गरेर दिदी, तपाईँको दिदी त हुनुहुन्छ नि है, दिदी भान्जा भान्जी भएको ठाउँमा अझै छिटो पुगाइदिनु। उहाँको मेरो मामा पनि हराएको थियो भनेर त भन्नुभएको छ होला उहाँको दिदीले पक्कै पनि होइन। भान्जा भान्जी सबै काममा छिटो छिटो सबैजनाले धेरै सेयर गरेर, यो सामाजिक सञ्जालमा धेरै सेयर गरेर, यदि कतै हुनुहुन्छ या हुनुहुन्छ भने धेरै सेयर गरेर पुर्याइदिनु। हाम्रो राजेश हमाल जस्तो झिल्के दाईको बाबा मम्मीदेखि लगेर सब आफन्तलाई अनि भेटिने बित्तिकै सबैलाई राम्रो हुन्छ। उहाँको बन्नु भनेकै हाम्रो एउटा सफलताको जस्तै हो। हामीले उहाँको लागि हामी आइरहेका छौँ, जुन मोरङदेखि उहाँ लिएर हामी अहिले कुस्मासम्म आइसकेका छौँ, पर्वतको कुस्मासम्म। अब त केही समयमा हामी बेनी पुग्छौँ उहाँले भने बमोजिम। चस्मा सस्मा ला त ओहो दाइ राजेश हमाल देखिनु भएको छ दाजु त। दाइ त हिरो हो, हिरो होइन त। ओहो हातमा त पुरा वाच पनि, दाइले त आज यस्तो रमाइलो छ। वाच, स्मार्ट वाच चल्छ दाइ?
बाबुको
ए बाबुलाई किनिदिनु भएको स्मार्ट वाच।
बाबुले लगाएर जाने।
ए उहाँको 10 वर्षको छोरा छ कि, तपाईँहरूलाई थाहा छँदैछ मलाई भन्दा धेरै। उहाँको 10 वर्षको छोरा छ। उहाँले चाहिँ हजुरबा हजुरआमा भेट्न जाँदाखेरि स्मार्ट वाच लगाएर, खोज्न जाँदाखेरि स्मार्ट वाच लगाएर जानु भनेर भन्नुभएको रहेछ के। त्यही भएर स्मार्ट वाच लगाएर चस्मा चाहिँ आफूले लिएर आउनुभयो कि बुढीले लैजा भन्नुभयो?
चस्मा यतापट्टि अङ्कलले किनिदिनु भयो,
ए यतापट्टि अङ्कलले किनिदिनु भयो। अनि झिल्के देखिनु भएको त किन?
बाटोमा धुलो ठुलो पस्छ भनेर। अस्ति आउँदाखेरि त थियो मेरो, अस्ति आउँदाखेरि
अनि घरमा बुढीसँग कुराकानी भइरहेछ कि नै?
छ बेलुका भिडियो हेरेको अरे, रुनु मन लाग्यो भन्ने।
छोरासँग कुराकानी भइरह? ए अनि छोराले हेरे कि नहेरे तपाईँको 10 वर्षको छोराले?
बाबुले नि हेऱ्यो,
के भन्यो छोराले? फोन गरेर बोलेन छोरा तपाईँसँग?
भने नि राम्रोसँग भेटेर सबै गराउनु है बाबा भन्छ।
ए अनि भेट भइसकेपछि अनि बुहारी र छोरालाई कहिले ल्याउने त अब भेट भयो भने यता घरमा?
भेट भयो भने तुरुन्त ल्याउने हो नि, तुरुन्त ल्याउने हो, भेटेर सबै आमा बाबालाई दर्शन गराएर सबै गरेर बनाइहाल्ने
ए तुरुन्त लिएर आएर भेट गराइहाल्ने हो। त्यसपछिको त्यो यदि आमा हुनुहुँदो रहेछ सबै भएछ भने त्यसपछिको दसैँ त तपाईँ यो सालको दसैँ त बेनीमा हुन्छ होला है? दसैँ तिहार त बेनीमा आएर रमाउनुहुन्छ होला। ओहो, त्यो पल त्यो खुसीको क्षण कस्तो होला है? महसुस गर्नु भएको केही त्यस्तो त्यस्तो फिल गर्नु भएको छ?
छ नि।
छ? के के सोच्नु भएको छ भनिदिनु त ल आज मलाई, के के सोच्नु भएको छ तपाईँले? कपालै बिग्रियो क्या। कस्तो कस्तो सोच्नु भएको छ कि अब यदि भेट्यो भने आमामामामा भनेर हुन्छ नि त, त्यो एउटा लक्ष्य हो नि त, तपाईँको ड्रिम हो नि त 35 वर्षसम्म है।
ए 25 वर्ष।
ल दर्शकबिन, सबैजनाले सक्दो सेयर गरिदिनुहोस्। उहाँसँग अझै पनि भेटिएको छैन, तर केही कुरा जानकारीमा चाहिँ आएको छ हामीलाई। हामी सकेसम्म उहाँको घरमा पुग्ने नै छौँ, जसरी भए पनि। सक्दो भिडियो सेयर गरेर अझ हामीलाई धेरै इन्फर्मेसन, केही इन्फर्मेसन मात्रै पाएका छौँ, सक्दो धेरै इन्फर्मेसन पाउनका लागि सेयर गरेर हामीसँगै जोडिएर अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। हस्, हाम्रो युट्युब च्यानल नेपाल क्रसलाई पनि सब्सक्राइब युट्युबमा र फेसबुकमा nepalcrush.comलाई फलो गरेर हामीसँग जोडिदिनु होला। हस्, बाई बाई। कुमार दाईलाई चाहिँ हामीले हिजो काठमाडौँबाट लिएर आएको। काठमाडौँबाट हामीले पर्वतको यो कुस्मा भन्ने ठाउँमा आइपुगेका थियौँ हामी हिजो चाहिँ। यताबाट यो चाहिँ काठमाडौँ जाने बाटो, यता चाहिँ यो काठमाडौँ जान्छ। यो मैले हातलो मेरो देखाइरहेको बाटो, यो चाहिँ काठमाडौँ पोखरा जाने, पोखरादेखि काठमाडौँ। अनि यता गएपछि चाहिँ यो बेनी जाने बाटो जुन पारीबाट गइरहेको, यहाँ पनि हाइवे, यो जुन पर्वतको सदरमुकाम भन्ने यो हो चाहिँ यो चाहिँ। अनि हामी यहाँदेखि यता अहिले चाहिँ हामी अब कुस्मादेखि हामी चाहिँ बेनी जाने बाटो यो हो। हामी यताबाट बेनी जान्छौँ। अहिले चाहिँ हामी केपी बाले कुस्मामा त स्टेसन हुन्छ भनेको ठाउँमा छौँ। यो स्टेसन भनेको ठाउँ यता यता नजिक नजिकै भएको हुनाले हामी स्टेसनमा छौँ अहिले चाहिँ। अनि हाम्रो दाइ चाहिँ यता टुक्क पारेर हाम्रै आफ्नै मोटरसाइकलहरूमा, हामीले यो 3वटा मोटरसाइकल लिएर आएका छौँ। हाम्रो टिम 6 जनाको जम्बो टोली आएको छ। अनि दाइ चाहिँ बिचमा भिआइपी तारा राजा तरिकाले चस्मा सस्मा लाएर एकदम पुरै लुक्स त कडा छ क्या, राजेश हमालै हो उहाँ। राजेश हमालसँग काम पनि गर्नुभएको छ उहाँहरूले, प्राविधिक टेक्निकल उसले। अहिले चाहिँ टक्क हिरो भएर लुक्स दाइ, लुक्स है, लुक्स लुक्स दाइ खुसी हुनुहुन्छ। दाइलाई अब लगेर जानुपर्ने हुन्छ हामी। हामी चाहिँ जानुपर्ने अब के अरे बेनी पुगेर हामी तपाईँहरूलाई एकदम ताजा अपडेट दिने नै छौँ। अब केही समयमा हामी यहाँदेखि हिँड्नेछौँ, हाम्रो टोलीहरू एकछिनमा हिँड्नेछ। अहिले चाहिँ हामी यहाँ बसिरहेका छौँ। हामीले चाहिँ यो भिडियो यहाँ बसिरहेको र केही समयमा जानेवाला मात्र जानकारी दिएको भनेर बुझ्नु होला। हामी गइसकेका छैनौँ। हामी यहाँको जाने भिडियो चाहिँ हामी यहाँदेखि जानेवाला जुन यहाँदेखि अब जाँदैछौँ भन्ने भिडियो जानकारी दिएका हौँ। यसलाई अन्यथा नलिनु होला। हस्, सबैजनाले हेरिदिनु होला।